5 लाखभन्दा बढी पीडित छन् यो देशमा यही म्यान पावर ठगेका। यी पीडित एकसाथ भएर निस्के भने यिनको बाउको बे देख्छन्, यिनको म्यान पावर जल्छन् भोलिका भोलि। यिनले के सोचेका छन्, कतिलाई ठगेका छन्? हामी युनाइटेड गर्ने काम गर्छौँ। अब यी पीडितलाई हामी सङ्गठित गर्ने काम गर्छौँ। यी चोरहरूको दबदबा मैले आज के बुझेको छु भने यो म्यान पावर त्यहाँ वरिपरि भएको म्यान पावर भएको सबै म्यान पावरका चाहिँ मान्छेहरू मिलेर, म्यान पावरका कर्मचारीहरू मिलेर, म्यान पावरका सञ्चालकहरू मिलेर हामीमाथि आक्रमण भएको छ। केही गुन्डाहरू पनि त्यहाँ खरिद गरिएको गुन्डाहरू पनि छन्। तर यिनीहरूले के गरे, हिजो हामीले आवाज उठाएको थियौँ, एक दुई ठाउँमा म्यान पावरमा गएर हामीले बोल्यौँ, ए सर यो कुरो गलत भएको छ, गलत कुरोलाई गलत भन्नुपर्छ, रातोलाई रातो भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ, गलत गर्न कसैलाई पनि छुट छैन भनेर हामीले आवाज उठाइरहँदाखेरि आज यी सङ्गठित भएर गरिएको यो आक्रमण हो। मलाई टाउकोमा क्यामेराले हानियो, दुईचोटि तिनचोटिसम्म टाउकोमा क्यामेराले हानियो। त्यो क्यामेराको चाहिँ जुन रड हुन्छ त्यो क्यामेरा स्ट्यान्डको, त्यसले पनि हिर्काएको छ, ढुङ्गाले नै हानेको छ, इँटाले नै हानेको छ, जसले पनि हानेको छ।
हजुर।
अनि हामीलाई त्यसरी त्यहाँ अचानकसँग पिटे, एकदम गुन्डागर्दी शैलीमा पिटेर लखाटियो। मलाई ती गुन्डाहरू त ती अपराधी हुन्, ती अपराधी झुन्ड हुन्, तिनले आक्रमण गरे, मलाई त्यति दुःख छैन क्या, किनभने कुकुरले टोक्यो भनेर किन रिसाउनु।
हजुर, त्यो अपरिचित।
तर प्रहरी आइसकिसकेपछि पनि मलाई आक्रमण भयो क्या।
हजुर।
मलाई त्यो चाहिँ बहुत यो देशमा राज्यको चाहिँ अनुभूति, काठमाडौँ सहरमा राज्यको अनुभूति गर्न पाइएन।
अब घिसार्दै तल ल्याउने, कुटपिट गर्ने, अब पुरै ढुङ्गाले हान्ने, इँटाले हान्ने, यस्तो खालको व्यवहार गरे कि जो पशुलाई गर्नुपर्ने व्यवहार गरे यिनीहरूले।
हजुर।
किन कमसेकम मिडियाकर्मी भइसकेपछि त्यहाँ गइसकेपछि हामीले पनि उनीहरूको अनुमति बिना हामीले क्यामेरा चलाएको थियौँ, हामी धेरैजना थियौँ होइन, तर क्यामेरा स्यामेरा तोडफोड गरिदिए सब बेहाल। 20-50 जना केटाहरूले नै एकैचोटि सोध्दै नसोधिकन किन आएको, के कहाँ केही पनि सोध्दै नसोधिकन एकैचोटि हात हाल्न थाले उनीहरूले।
हजुर।
अब घिसार्दै तल ल्याउने, कुटपिट गर्ने, अब पुरै ढुङ्गाले हान्ने, इँटाले हान्ने, यस्तो खालको व्यवहार गरे कि जो पशुलाई गर्नुपर्ने व्यवहार गरे यिनीहरूले।
हजुर।
किन कमसेकम मिडियाकर्मी भइसकेपछि त्यहाँ गइसकेपछि हामीले पनि उनीहरूको अनुमति बिना हामीले क्यामेरा चलाएको थियौँ, हामी धेरैजना थियौँ होइन, तर क्यामेरा स्यामेरा तोडफोड गरिदिए सब बेहाल हुने यस्तो छ।
हजुर। कसरी एकाएक तपाईँहरू शान्तिपूर्ण ढङ्गबाट छलफल गरिराख्नु भएको थियो होइन, माहौल कसरी बिग्रियो?
एकदम हामी शान्तिपूर्व थियो हामीहरू, हाम्रो साथीहरू पनि सबैजना बसिरहेका थियौँ होइन। अब उहाँहरू चाहिँ एकैचोटि के भने सबै मेन पावरका भनौँ सञ्चालकहरू, धेरै मेन पावरको सञ्चालकहरूले चाहिँ प्लानिङकै साथ आएर चाहिँ यो हातपात गरेको हो कि जस्तो देखिन्छ कि हेर्दाखेरि चाहिँ उनीहरूको प्लानिङ अनुसार चाहिँ हामीलाई चाहिँ उनीहरूको प्लानिङ अनुसार नै हातपात गरेको जस्तो देखिन्छ सबै मेन पावरको मिलेर।
हजुर। हजुर। विशेष त सञ्चारकर्मीहरूमाथि टार्गेट गरेको देखियो है।
हजुर हो,
सबैभन्दा पहिला क्यामेरा तोडफोड गरियो, क्यामेरा पर्सनमाथि आक्रमण गरियो।
हजुर।
यसले के देखाउँछ? उनीहरू सञ्चार माध्यमबाट बढी त्रसित थिए, बढी आतङ्कित थिए। सञ्चार माध्यमलाई निशानामा पारेर आक्रमण गरियो भने आगामी दिनमा सुरक्षित होइन्छ भन्ने मनस्थितिका साथ उनीहरू आक्रमणको लागि आएका थिए भन्न मिल्छ कि मिल्दैन?
उनीहरूको नि त्यही होला सायद। मैले के बुझेँ भने क्यामेरा एउटा पत्रकारले सधैँभरि मेन पावरलाई टार्गेट गरेर मेन पावरले गरेको अत्याचारलाई मात्रै बाहिर ल्याएको हो भन्ने उनीहरूको टार्गेटका साथ उनीहरूले चाहिँ पत्रकारमाथि हातपात गरेको हो कि भन्ने चाहिँ हामी बुझ्छौँ।
हजुर। त्यसबाट सञ्चार जगतमा परेको, सञ्चार सामग्रीहरूमा परेको क्षति के कति होला, केही भन्न सकिन्छ?
हाम्रो मेकिङ नेपाल मिडियाको चाहिँ दुईवटा क्यामेरा र एउटा मोबाइल परेको छ, अरू लाइटहरू अनि बुमहरू यस्तो चिजहरू छ।
हजुर।
अब अरू साथीहरूको के के छ त्यो साथीहरूसँगै हामी चारवटा मिडियाबाट थियौँ,
कतिजना जति हुनुहुन्थ्यो सञ्चारकर्मीहरू? हजुर।
एउटा मेकिङ नेपाल, युवान मिडिया लगायत सबै मिडियाहरूबाट गएर चारवटा मिडिया थियौँ हामी।
जब घटनास्थलमा प्रहरी आइपुग्यो त्यसपछि के भयो?
त्यस पछाडि उहाँहरू साथीहरूले जो मेन पावर सञ्चालकहरू हुनुहुन्थ्यो, सञ्चालकहरूले चाहिँ अझै पनि यिनीहरूलाई छोड्न हुँदैन, हातपात गर्नुपर्छ, यिनीहरूको हातखुट्टा भाँच्नुपर्छ, यिनीहरू मिडियाको नाममा ठगा हुन्, एउटा मिडिया भनेर चाहिँ मेन पावरलाई धम्काउने तर्साउने, हामीले 2-2 करोड चाहिँ ब्याङ्कमा के अरे सरकारलाई राखेका छौँ, 2-2 करोड होइन, 2-2 करोड राख्दा राख्दै पनि यिनीहरू न्यायका लागि चाहिँ आवाज उठाउने भन्दा पनि हामीले त्यो 2 करोडबाट चाहिँ हामीले पेमेन्ट गर्छौँ अन्यायमा परेकालाई होइन, यिनीहरूले आवाज उठाउनु पर्ने आवश्यकै छैन भन्ने टाइपको कुराहरू उहाँहरूले गर्नुभयो।
हजुर। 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 शारीरिक रूपमा चाहिँ तपाईँलाई कस्तो असर पर्यो? कहाँ कहाँ घाउचोट?
अब यस्तो छ, मेरो चाहिँ के छ भने एउटा हात फ्र्याक्चर भएको छ अनि टाउकोमा अलिकति बढी चोटहरू लागेको छ, त्यस्तै अवस्था छ।
हजुर।
मतलब कुटपिट भयो, किनकि त्यति धेरै सङ्ख्यामा चाहिँ गुन्डाहरू भनौँ न, अझै हाम्रो भाषामा भन्नुपर्दा त, किनकि त्यो को हो नचिनिएको एउटा सङ्ख्या हुललाई गुन्डाको हुल, गुन्डाको एउटा समूह आएर कुटपिट गरिसकेपछि चाहिँ प्रहरी प्रशासन पनि केही समयपछि आयो होला। प्रहरीले चाहिँ उहाँहरूलाई समाउने, रोक्ने?
प्रहरीले हामीहरूलाई सुरक्षा चाहिँ दिनुभयो। प्रहरीले हामी तिनजना अत्यधिक घाइते थियौँ, म दिपेश राज पाण्डे र तपाईँलाई दशरथ भण्डारीको त टाउको साउको फुट्ने, दाँत पनि झरेका छन् सायद, के के छ, उहाँ पुरै ब्लडिङमा हुनुहुन्थ्यो होइन।
हजुर
गाडीमा हामीहरूलाई प्रहरीले चाहिँ लिएर जानुभयो, उतापट्टिको एउटा पनि व्यक्तिलाई लानु भएन। प्रहरीकै अगाडि उहाँहरूले हामीहरू 2 करोडदेखि 5 करोड रुपियाँ उतो गर्ने तिमीहरूको हो भनेर चाहिँ प्रहरीले चाहिँ अब त्यो शब्दहरू सुनेकै छ होइन, अरू सबै कुरो छँदैछ।
हजुर।
अब त्यो त प्रहरीले भोलि के गर्छ त्यो आफ्नो ठाउँमा छ। हामीहरूलाई चाहिँ गङ्गबु बस पार्कभित्रको प्रहरी कार्यालयभित्र लग्यो। हामीहरू अत्यधिक चोटग्रस्त छौँ भनेपछि फेरि हामीहरूलाई प्रहरीले तिनैजनालाई भेनमा राखेर यहाँ ल्याएर अहिले उपचार गराइराखिएको अवस्था छ।
त्यो जुन समूह थियो त्यो समूहलाई चाहिँ प्रहरीले अहिलेसम्म एकजनाले पनि समातेको अवस्था छैन होइन?
मैले अहिले यहीँ बसी बसी सुनेअनुसार उहाँहरू चाहिँ गङ्गबु प्रहरी कार्यालयमा शुद्ध चाहिँ ती व्यक्तिहरू गएका थिए। जो कुट्ने व्यक्तिहरू जसले चाहिँ हामीहरूलाई हातपात गरेको थियो, जहाँ चाहिँ 100 जना जति व्यक्तिहरूले हामीहरूलाई हातपात गरेको थियो आज, जहाँ चाहिँ माथिबाट लात्ताले हान्दै हान्दै तल भोकर्दै ल्याएको अवस्था थियो, ती व्यक्तिहरू आफै ठुलो पल्टेर गङ्गबु बस पार्कमा गएको पनि हामीले थाहा पायौँ। र हामीहरू तपाईँलाई चाहिँ त्यो त त्यहाँ पनि थाहा पाइयो, प्रहरीले अब के गरे गरेन त्यो प्रहरीकै अनुसन्धानमा होला, त्यो भोलिको दिन प्रतिवेदन त आउने नै छ। हामी पनि के के गर्ने नगर्ने भोलिको दिन छँदैछ। र हामी ग्रान्ड सिटी हस्पिटलमा हुँदाखेरि पनि असुरक्षित जस्तो महसुस, उनीहरूले मान्छे खटाए जस्तो यिनीहरू कहाँ के अवस्थामा छ,
कारण तपाईँलाई असुरक्षा महसुस हुनुको कारण तपाईँ अहिले अस्पतालमा बसिरहँदा, अहिले खाटमा शैय्यामा हुँदा पनि तपाईँलाई असुरक्षित फिल चाहिँ किन भयो त्यो?
किन भन्दाखेरि उहाँहरूले जुन मान्छेहरू पठाएका छन् अरे, मेन पावरका मान्छे पनि तल आएका छन् अरे, अनि केही व्यक्तिहरू चाहिँ 5-7 जना मान्छे आएर चाहिँ यसो हेरेर पनि गए जस्तो हामीले देख्यौँ। किन आएका, के कारणलाई आएका त होइन, हामी आतङ्कवादी हौँ कि अथवा के हौँ कि कसो हौँ कि होइन, त्यो प्रश्न खुलाइदिनु पऱ्यो। र 15 जना पीडितहरू पनि अब भोलि त आइ नै हाल्छन् होइन। ती पीडितहरूले हामीलाई बोलाएर लगेको, हामी जबरजस्ती गएको पनि होइन, हाम्रो मान्छेलाई यो अवस्था छ तपाईँहरूले गइदिनु पऱ्यो भन्दाखेरि हामी आइदिएको हो। त्यसमा चाहिँ हाम्रो नेपाल हामी नेपालीको टिमका दशरथ भण्डारी र प्रकाश नायकले हामीहरूलाई बोलाएर पनि हामीहरू गएका हौँ र पीडितले पनि बोलाएर गएका हौँ। आइदिनु न त एकचोटि तपाईँहरूले पनि यसो समन्वय गरिदिनु न, यसो राम्रै हुन्छ, हामी त्यहाँनिर यस्तो त्यो गर्न पनि जाने होइन, के रहेछ कुरा मात्रै बुझिदिउँ न भनेर त्यसरी हामी गएका हौँ।
त्रिपल स्टार मेन पावरमा पीडितहरूसहित जाँदाखेरि चाहिँ दशरथ भण्डारीजी जसको चाहिँ टाउकोमा पनि चोट आएको छ, आँखामा आएको छ, दिउँसो अवस्था कसरी सिर्जना भयो, के भएको रहेछ, यथावत विषयमा उहाँसँग बुझ्नेछौँ है त। दशरथजी, कस्तो छ अहिले तपाईँको अवस्था?
टाउकोमा चाहिँ चोट लागेछ,
हजुर
अनुहारभरि चोट लागेछ, अलिकति रिङ्गटो लागे जस्तो भइरहेको छ,
हजुर
ज्यान दुखिया छ, सबै ज्यानतिर छातीतिर दुखिया छ।
हजुर। तपाईँहरूलाई चाहिँ अचानक त्यो समूह, त्यो हुल, 80-100 जनाको सङ्ख्या अचानक आइपुग्यो है?
यो अचानक होइन सर, यो चाहिँ योजनाबद्ध तरिकाले गरिएको आक्रमण, सङ्घातिक आक्रमण हो। तपाईँको मेरो एकजना साथी हुनुहुन्थ्यो राजीव सुनुवार भन्ने तनहुँको।
हजुर
हाम्रो राजीव सुनुवार लगायत 12 जना साथीहरूलाई चाहिँ यही ट्रिपल स्टार म्यान पावरले भिजिट भिसामा काम लगाइदिन्छु भनेर दुबई पठाएर दुबईको आजमान स्थित अलपत्र पारेर छोडेको अवस्था छ। उहाँहरू 3 महिना भइसक्यो र उहाँहरूले एकचोटि गएर म्यान पावरमा बुझिदिनु भनेर हामीले उहाँको चाहिँ श्रीमती छोराहरूसहित जाँदाखेरि, हामी पीडित जाँदाखेरि अनि के हो सर यस्तो यस्तो भएर रहेछ, तपाईँले पठाउनु भएको मान्छे यसरी आजमानमा बिजोग अलपत्र पर्नु भएको छ, उहाँलाई कि चाहिँ नेपालमा ल्याइदिनुहोस्, होइन भने के भने वहीँ जागिर लगाइदिनुहोस् भनेर मैले भनेको यति नै हो।
हजुर
भने यति भनेर मैले चाहिँ हाम्रो यो हरि काजी गुरुङ भन्ने उहाँको सञ्चालक डाइरेक्टर हुनुहुन्छ त्यो ट्रिपल स्टार भन्ने म्यान पावरको, उहाँसँग मेरो पहिला पनि कुरो भएको थियो।
हजुर
अनि उहाँले हुन्छ भन्नुभयो। अनि अर्को एकजना रुद्रबहादुर राणा भन्ने हुँदो रहेछ, उहाँसँग पनि मेरो कुरो भएको थियो। अनि मैले उहाँसँग पनि यही प्रस्ताव गरेँ, सर यस्तो यस्तो भएर रहेछ, तपाईँहरूको नि व्यवसाय हो, पेसा हो, भोलि तपाईँहरूले पनि गरेर खानुपर्छ होइन, तपाईँहरूको के डिल भएको थियो त्यो कुरो मलाई चासो भएन होइन, तपाईँहरूले यसरी पठाइदिएको मान्छे त्यत्रो पैसा लिएर पठाउनु भएको छ, उहाँहरूलाई के जागिर लगाइदिनुहोस्, होइन भने नेपाल ल्याइदिनुहोस्, मैले भनेको यति हो।
हजुर हजुर
उहाँहरूले प्रति व्यक्ति 7.5 लाख रुपियाँ उठाएर चाहिँ भिजिट भिसामा दुबई पठाउनु भएको छ मान्छे। ती मान्छे अहिले अलपत्र छन्।
हजुर।
ती मान्छेलाई अलपत्र पार्नलाई परेपछि अनि हामीले आज मैले उहाँलाई यो कुरो, यो हाम्रो हरिकाजी गुरुङ भन्ने मान्छेलाई चाहिँ पहिले नै हामी सर आउँछौँ यसरी बसेर सल्लाह गर्छौँ भनेर उहाँलाई अलरेडी इन्फर्म थियो। अनि हामी 11:30 बजे
भनेपछि तपाईँहरू आउँदै हुनुहुन्छ भने मेन पावरका सञ्चालकलाई जानकारी थियो?
होइन, उहाँलाई जानकारी आजै आउनुहुन्छ भने चाहिँ जानकारी थिएन। उहाँलाई मैले पहिल्यै कुरो गरेर हामी आएर कुरो गर्छौँ सर, कि भने उहाँलाई ल्याइदिनुहोस्, कि भने होइन भने उहाँ जागिर लगाइदिनुहोस् भनेर मैले पहिल्यै भनेको थिएँ। होइन भने हामीले कुरो गर्नुपर्ने हुन्छ, किनभने मेरो साथी हो, अब गुनासो पनि गरेका छन् हामीलाई, एउटा अभियानमा लागेको नाताले हामीले गर्नुपर्छ भनेर मैले उहाँलाई भनिसकेको थिएँ।
हजुर।
अनि आज हामी जाँदाखेरि चाहिँ त्यहाँ हामी गयो, अनि हामीले त्यहाँ गएर फोन गरियो, उहाँले फोन उठाउनु भएन, हाम्रो फोन रिसिभ भएन। त्यसपछि हामीले त्यहीँको स्टाफलाई फोन गर्न लगाइयो, यसरी यसरी आउनु भएको छ भनेर भनिदिनुहोस् भनेपछि 12 बजे आउनुहुन्छ भनेर भने। अनि हामी कुरेर बस्यौँ,
कति बजे पुग्नु भएको थियो तपाईँहरू?
हामी 11:30 बजे पुगेका थियौँ।
हजुर, आधा घन्टा जति तपाईँले पुग्नुभयो।
अनि आधा घन्टामा उहाँहरूले के भन्नुभयो, 12 बजे आउनुहुन्छ भन्नुभयो।
हजुर
हामीले मेन पावरको सञ्चालकलाई फोन गरेका थियौँ, तर त्यहाँ के भयो, उहाँहरूले हामीले बोलाइदिएका छौँ 12 बजे आउनुहुन्छ भनेर हामीलाई बताइयो।
हजुर
तर अचानक त्यहाँ गुन्डाहरूको एउटा हुल आयो।
हजुर
त्यहाँ केही म्यान पावर व्यवसायी पनि छन्, मैले अरू अरू म्यान पावरमा जाँदाखेरि देखेका म्यान पावरका त्यहाँ चेयरम्यानहरू समेत थाहा छन्।
हजुर
त्यस्ता व्यक्तिहरू समेत आएर गुन्डा लिएर आएर हामीमाथि, हामी चारजना, 4 1 2 3 4 5 6जना चाहिँ पीडितहरूको व्यक्ति हुनुहुन्थ्यो, पीडितका परिवार।
हजुर
हामी दुईजना थियौँ, हामी अभियानबाट दुईजना थियौँ र चारजना मिडियाकर्मी हुनुहुन्थ्यो।
हजुर
त्यहाँ माहौल यस्तो बन्यो कि त्यहाँ जे पायो त्यहीले हानेको, क्यामेरा पायो क्यामेराले हानेको छ। मलाई टाउकोमा क्यामेराले हानियो, दुईचोटि तिनचोटिसम्म टाउकोमा क्यामेराले हानियो। त्यो क्यामेराको चाहिँ जुन रड हुन्छ त्यो क्यामेरा स्ट्यान्डको, त्यसले पनि हिर्काएको छ, ढुङ्गाले नै हानेको छ, इँटाले नै हानेको छ, जसले पनि हानेको छ।
हजुर
अनि हामीलाई त्यसरी त्यहाँ अचानकसँग पिटे, एकदम गुन्डागर्दी शैलीमा पिटेर लखाटियो। मलाई त यो मेन हो, यसलाई त मार्न पर्छ भन्छन्। अब मैले कसको के खाइदिएको छु, मैले के गरेको छु, मैले मेरो लागि केही गरेको नै छैन। ए बाबा, कुनै नेपाली दाजुभाइ विदेशमा बिचल्ली पार्छ भने ए नपारिदिनुहोस् भनेर हामीले आग्रह गर्न पनि नपाउने यो कस्तो गुन्डागर्दी हो, यो कस्तो दादागिरी हो।
हजुर। तपाईँ नठगिदिनुहोस्, तपाईँले पठाएका मानिसहरू चाहिँ सकुशल उद्धार गरिदिनुहोस्, नठगिदिनुहोस्, सही ठाउँमा पठाइदिनुहोस् भनेर पनि बोल्न नआउने नपाइने जमाना भएछ होइन?
होइन, हामीलाई त्यो ठग्नीमा पनि कुरो भएन क्या, उनले कति खान्छन्, उनको व्यवसाय हो चलाउन, हामीलाई कसैको व्यवसायमा कुनै दखलअन्दाजी गर्ने कुरो छैन। तर कुनै पनि नेपालीले विदेशमा गएर दुःख पाउँछन् भने हामीले बोल्नुपर्छ। यति कुरो हामीले राख्दाखेरि कि तपाईँले त्यो मान्छेलाई फिर्ता ल्याइदिनुहोस् सर, है, कि भने ती मान्छेहरूलाई त्यहाँ जागिर लगाइदिनुहोस्, तपाईँले जागिर लगाइदिन्छु भनेर पठाइदिनु भएको छ। 7.5 लाख रुपियाँ एकजना व्यक्तिबाट दिएपछि काम गर्न पर्दैन, काम चाहिँ गर्न पर्दैन, भेडा बाख्रा हुन्। यिनको लागि त मानिस त किरा सर रहेछ, यिनीहरूलाई पैसा चाहिएछ, यिनीहरूलाई मानिस त किरा सर रहेछ। त्यहाँ गएका मानिसलाई पुटेका हामीमाथि आक्रमण गरेको देख्दाखेरि यिनीहरूको लागि मान्छेको जीवनको कुनै मूल्य छैन। यस्ता अपराधी हरकत गरेर मान्छेलाई बिजोग बनाइरहेका मान्छेलाई यसरी ती मान्छेलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर कुरो राख्नु के गलत हो, के यो नाजायज हो?
हजुर। प्रहरी चाहिँ कति समयपछि त्यहाँ उपस्थित हुनुभयो? प्रहरीको एउटा समूह, प्रहरीको टिम चाहिँ कति समयपछि, केही होस छ तपाईँलाई, केही थाहा छ?
प्रहरी लगभग घटना भएको 15 मिनट जतिपछि पुग्नुभयो।
के छ प्रहरीको सहयोग चाहिँ कतिको पाइयो?
प्रहरीको सहयोग भन्दा पनि म त मेरो टाउकोमा चोट लागेको थियो, म टाउकोमा चाहिँ आफैले दुईवटा हातले आफैले छेकेर टाउकोमा छेकेर म त्यहाँबाट जसोतसो बाहिर निस्केँ। म बाहिर निस्केर आएपछि म त्यहाँ एक ठाउँमा आएर बसिरहेको थिएँ, बाहिरै आएर बसिरहेको थिएँ। म एक्लै जान सक्ने अवस्था भएन, अलिकति रिङ्गटा लागे जस्तो भएर म एउटा सडकको पेटीमै बसिरहेको थिएँ। अनि प्रहरी आएपछि म त्यही छेउमै बसिरहेको थिएँ नि, उताबाट ती गुन्डाहरू पुनः आए, यही हो यही हो यही हो मेन यही हो भनेर मलाई पुनः त्यहाँ आक्रमण भयो। तर प्रहरी चाहिँ मुखदर्शक बने क्या, त्यहाँ आक्रमण गर्नेलाई चाहिँ छोडियो, मलाई चाहिँ समातेर भ्यानमा हालेर प्रहरीले प्रहरी अस्पताल नलैकन कि प्रहरी थानामा लगेर लैयो। पहिला हामीलाई गोङ्गो बस पार्कमा लगियो पहिला, अनि बस पार्कमा
हजुर हजुर। तपाईँको टाउको काटेको थियो, तपाईँको टाउको फुटेको थियो, तर तपाईँले अस्पताल नल्याइकन चाहिँ प्रहरी चौकी पुर्याइयो।
प्रहरी चौकीमा लगियो पहिला।
हजुर
अब यो विडम्बनाको कुरो छ कि मलाई ती गुन्डाहरू त ती अपराधी हुन्, ती अपराधी झुन्ड हुन्, तिनले आक्रमण गरे, मलाई त्यति दुःख छैन क्या, किनभने कुकुरले टोक्यो भनेर किन रिसाउनु।
हजुर। त्यो अपरिचित, हजुर
तर प्रहरी आइसकिसकेपछि पनि मलाई आक्रमण भयो क्या। मलाई त्यो चाहिँ बहुत यो देशमा राज्यको चाहिँ अनुभूति, काठमाडौँ सहरमा राज्यको अनुभूति गर्न पाइएन।
हजुर हजुर। त्यो अपरिचित समूहको एउटा झुन्ड आइसकेपछि चाहिँ नेपाल प्रहरीले चाहिँ उनीहरूलाई समाउने, उनीहरूलाई चाहिँ केही कोहीले समातेको छ अहिलेसम्म शङ्काको घेरामा वा भएका आक्रमणकारीहरू भनेर?
छैन, खै मलाई चाहिँ थाहा छैन।
कतिपयले चाहिँ यो चाहिँ सरासरी चाहिँ प्रहरीसँग भएको सेटिङ हो, यो चाहिँ सेटिङमा भएको यो आक्रमण पनि भनेका छन् नि, के हो त्यस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो विषयमा चाहिँ मलाई थाहा भएन, सेटिङ हो होइन भनेर मलाई थाहा छैन त्यो विषयमा। तर प्रहरी त्यहाँ आइसकेपछि पनि प्रहरी अगाडि प्रहरीको सामुन्ने हामीले पिटाइ खाइरहँदाखेरि त्यो झुन्डले मलाई पिटिरहँदाखेरि प्रहरीले मलाई चाहिँ समात्यो, त्यो झुन्डको एउटा व्यक्तिलाई समातेन। त्यसपछि पछाडि एकजना इन्सपेक्टर साहब आइपुग्नु भयो, उहाँ इन्सपेक्टर साहब आइपुगेपछि अरू सबैजना भागेका हुन्, ती अपराधीहरू भागेका हुन्।
हजुर। हस् दशरथजी, अन्तिममा केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने कुनै पनि नेपाली, एउटा नेपालीको पीडा सबैको हो। अहिले बेरोजगारी छ देशमा, बेरोजगारी यो देशकै समस्या, कमन समस्या हो। तर बेरोजगारीलाई हतियार बनाएर आम सोझा साझा युवाहरूलाई लुट्नको लागि एउटा झुन्ड खडिया गरिएको छ है। यी झुन्डले सकेसम्म आफूले लुट्ने, अब कोहीले आएर चाहिँ आवाज उठाउँछन्, त्यहाँ बोल्छन् भने किन यसो गरियो भने भन्छ नि कुट्ने, गुन्डागर्दी गर्ने, दिन दाडै सङ्घातिक आक्रमण गर्ने, जे पाउँछ त्यसले हिर्काउने, ढुङ्गा इट्टा क्यामेरा त्यो रड जेले पाउँछ त्यसले हान्ने, सयौँको सङ्ख्यामा गुन्डा उतारेर चाहिँ कुटपिट गर्ने।
हजुर।
यो तरिकाले, यो सिस्टमले चाहिँ यो देश कहिले पनि उँभो लाग्दैन। किनभने यहाँ लुट्नलाई छुट छ, लुट्नेले जे गरे नि हुन्छ। बल देखाएर पाखुराको जमाना छैन, अब डिजिटल जमाना छ। मान्छे कहाँदेखि कहाँ पुगिसक्यो सबै कुरो थाहा छ। तर यहाँ सधैँ बलको आधारमा दबाउने, पाखुराको आधारमा दबाउने, बलै जुदाउने हो। 5 लाखभन्दा बढी पीडित छन् यो देशमा यही मेन पावर ठगेका। यी पीडित एकसाथ भएर निस्के भने यिनको बाउको बे देख्छन्, यिनको मेन पावर जल्छन् भोलिका भोलि। यिनले के सोचेका छन्, कतिलाई ठगेका छन्? हामी युनाइटेड गर्ने काम गर्छौँ। अब यी पीडितलाई हामी सङ्गठित गर्ने काम गर्छौँ। यी चोरहरूको दबदबा मैले आज के बुझेको छु भने यो म्यान पावर त्यहाँ वरिपरि भएको म्यान पावर भएको सबै म्यान पावरका चाहिँ मान्छेहरू मिलेर, म्यान पावरका कर्मचारीहरू मिलेर, म्यान पावरका सञ्चालकहरू मिलेर हामीमाथि आक्रमण भएको छ। केही गुन्डाहरू पनि त्यहाँ खरिद गरिएको गुन्डाहरू पनि छन्। तर यिनीहरूले के गरे, हिजो हामीले आवाज उठाएको थियौँ, एक दुई ठाउँमा म्यान पावरमा गएर हामीले बोल्यौँ, ए सर यो कुरो गलत भएको छ, गलत कुरोलाई गलत भन्नुपर्छ, रातोलाई रातो भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ, गलत गर्न कसैलाई पनि छुट छैन भनेर हामीले आवाज उठाइरहँदाखेरि आज यी सङ्गठित भएर गरिएको यो आक्रमण हो।
हस् हस् दशरथजी, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। हस्, जानकारीको लागि धन्यवाद। Thank you so much.